पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा अहिले हामी रुपन्देही जिल्लाको दक्षिणी क्षेत्र मर्चवारको मर्चवारीमाई गाउँपालिकामा रहेका छौँ। गाउँपालिका कार्यालयभित्रै रहेका छौँ र आज वार्ड नम्बर 6 का केही स्थानीय बुद्धिजीवीहरू र स्थानीय जनताहरूले गाउँपालिकामा ज्ञापन पत्र बुझाउन आएका थिए। गुरुकुलको सम्बन्धमा गुरुकुल विद्यालयलाई स्थगित गर्नुपर्ने अथवा गुरुकुल विद्यालय सञ्चालनमा जो रहेको छ त्यसलाई बन्द गर्नुपर्ने आदि इत्यादि केही व्यक्तिहरूले निवेदन दिएकै कारणले गर्दाखेरि त्यहाँका स्थानीय जनताहरू आज आएर गाउँपालिका कार्यालयमा प्रमुख प्रशासकीय अधिकृतलाई ज्ञापन पत्र बुझाएका छन्। र यसरी चाहिँ जुन प्रकारले चाहिँ राज्यले एउटा चाहिँ सबै धर्म, सबै समुदाय, सबै जातिलाई बराबर रूपमा अधिकार दिएको छ, नेपालको संविधान 2072लाई केलाउने हो भने हरेक जनताले समान रूपमा बाँच्नुपर्ने अधिकार प्राप्ति गरेका छन्। तर विशेष केही व्यक्तिहरूको कारणले गर्दाखेरि जुन तरिकाले कुनै धर्म, कुनै संस्कृति, कुनै भाषामाथि जुन तरिकाले विभेदपूर्ण व्यवहार भइरहेको छ, यसलाई चाहिँ अन्यायपूर्ण रूपमा लिएको बुझिन्छ। र अहिले चाहिँ यहाँ वार्ड नम्बर 6 का वार्ड अध्यक्ष रामसेवक खरबिन लगायत अन्य विविध व्यक्तिहरू हामीसँगै हुनुहुन्छ र हामीले चाहिँ प्रयास गरेका थियौँ र आज बिहान मात्रै वार्ड अध्यक्ष 6 नम्बरका वार्ड अध्यक्षजीको भनाइ अनुसार कि यहाँ चाहिँ 11 बजे पछाडि ज्ञापन पत्र बुझाइनेछ र तर त्यस विषयमा ज्ञापन पत्र बुझाइनेछ भन्ने जानकारी त हामीलाई प्राप्त भएको थियो, तर के के विषयवस्तुमा ज्ञापन पत्र बुझाउने हो त्यो हामीलाई जानकारी भएन। र हामीले आज स्थानीय जनताहरूसँग जसले चाहिँ ज्ञापन पत्र बुझाएका छन् ती जनताहरूसँग नै सोध्नेछौँ कि तपाईँहरू किन गाउँपालिकामा ज्ञापन पत्र बुझाउनु हो, के कारणले बुझाउनु हो र के के समस्या रहेका छन्। आप कहाँ से आओ गए?
और
हरसरी से। यहाँ गाउँपालिका में का कौन चीज के ज्ञापन पत्र बुझावा गए है?
वह स्कूलवा के बाबू।
स्कूल
बच्चन के पढ़े।
बच्चन के पढ़े के।
बच्चन के पढ़े के।
हाँ।
विशेष कह के ज्ञापन पत्र में का बा का मतलब उल्लेख कह के बुझावल गई है प्रमुख प्रशासकीय जी के?
सर वहाँसँग।
यह विषय में नहीं बा, लेकिन जो विद्यालय संचालन में बा, जो गुरुकुल संचालन में बा, आप लोग के कहना अनुसार अमन कौन ऐसी समस्या सिर्जना भइल कि आप लोग गाउँपालिका में आके ज्ञापन पत्र बुझाए बाध्य हो?
जैसे कि हम लोग क्षेत्र का बा।
अच्छा।
हमन के लड़कन के पढ़े के हमन के आराम बा, हमन के स्कूल चाहिए।
हाँ।
हाँ।
अच्छा, रोक से कोई के स्थानीय लोग करत है?
हाँ।
का कहत है कि विद्यालय बंद होए चाहिए?
के एक दुई
ज्यादा केहू केहू कहा था कि स्कूल अंदर चले।
तीन चार जन बात है।
हाँ। हमारे चाहते स्कूल यही चला, लड़के बच्चे पढ़े।
वहाँ तो चार जनी बात है बता।
हमारे के ना बोर्डिंग में पढ़ावे के बस आवा, हमन के बाल बच्चे वहीं पढ़े लिखी हैं।
सरकारी।
हाँ, सरकारी में पढ़े हमारे के लड़के। हाँ।
आदरणीय दर्शकजी, आज हामी यसरी चाहिँ समाचार बनाइरहेका छौँ ग्राउन्ड जिरोबाट र हामी यहाँका वार्ड अध्यक्ष रामसेवक खरबिनजीसँग पनि सोध्नेछौँ कि तपाईँको वडाका जनताहरू किन यसरी बाध्य भएर गाउँपालिकामा ज्ञापन पत्र बुझाउनु पर्यो त? वास्तवमा तपाईँ एउटा जनप्रतिनिधि, तपाईँले चाहिँ त्यहाँका जनताहरूलाई सम्हाल्न नसकेर हो अथवा त्यहाँका जनताहरूलाई बुझाउन नसकेर हो अथवा तपाईँका त्यहाँका जनताहरू तपाईँको टाउकोमा टेक्न थालेर चाहिँ गाउँपालिका त्यहाँका जनताले चाहिँ अहिले बाध्य भए प्रशासकीय अधिकृतजीसँग ज्ञापन पत्र बुझाउन। र यसरी चाहिँ दुई चारजना व्यक्तिहरूले यसरी समाजमा वितृष्णा फैलाउँदाखेरि के स्थानीय सरकारको अधिकार क्षेत्रभित्र तिनीहरूलाई नियन्त्रणमा ल्याउने, तिनीहरूलाई राज्यको कानुनी दायित्वभित्र पार्ने के अधिकार पर्छन् वा पर्दैन? हामी अब रामसेवक खरबिन्दजीसँगै सोध्नेछौँ कि वास्तवमा के तपाईँको वडामा त्यसरी के विवाद भइरहेको छ? तपाईँको वडामा यता हुनुहोस्।
सम्पूर्ण नमस्कार।
हजुर।
मेरो नाम रामसेवक खरबिन, मर्चवारी गाउँपालिका वार्ड नम्बर 6 वडा अध्यक्ष। आज हामी ज्ञापन पत्र यहाँको स्थानीयको जनता बाध्य भएर एउटा हाम्रो सीताराम गुरुकुल शिक्षालय हर्सरीमा दर्ता भएछ, गाउँपालिकाबाट पनि कार्यपालिकाबाट पनि निर्णय भएछ, शिक्षा शाखाबाट निर्णय भएछ। उहाँको कुनै मान्छे स्थानीय राजनीतिक व्यक्ति दुई चारजना उस्काएर हाम्रो गाउँको ठर्की हँसरी नौडियामाको बाल बच्चासँगै विद्यार्थीसँगै अभद्र व्यवहार गरेको, किनकि यहाँले विद्यालयमा हाम्रो विद्यालय सञ्चालन भएको त्यसपछि यहाँ सुनेको उहाँको राजनीतिक व्यक्तिले यहाँ शिक्षा शाखामा निवेदन हाल्नुभयो। त्यसपछि हामीहरू थाहा भयो, गाउँको समाज पनि थाहा भयो कि कुन मान्छे यहाँ निवेदन हाल्नुभएछ, हाम्रो बालबच्चाको लागि भविष्य रोकिरहेछ। त्यसपछि उहाँको स्थानीय जनता वडा कार्यालयमा गयो, वडा कार्यालयबाट हामीहरू गाउँपालिकामा आयो। तब शिक्षा शाखा गाउँपालिकामा हाकिम सरलाई हामी ज्ञापन पत्र बुझाएछौँ। बोदार्थमा शिक्षा शाखा, अरू मर्चवार इलाका प्रहरी कार्यालय मर्चवारमा। हाकिम सरले भन्नुभयो त्यही त्यसमा जुन समुदायिक भवन छ त्यहीमा अहिले सञ्चालन 4-5 महिना सञ्चालन गर्ने। त्यसपछि हामीहरू विद्यालयको जुन भवन छ विद्यालयको नाममा अहिले नयाँ दर्ता भएछ, त्यसको लागि हामी विकल्प खोज्छौँ। उहाँको अहिले हजुर कसरी चलाउनुहुन्छ सबैजना मिलेर जुन मान्छे निवेदन हाल्नुभएछ यहाँको स्थानीयले भनाइको छ कि जुन मान्छे निवेदन हाल्नुभएछ त्यसको हामी एक प्रति फोटोकपी दिने, कुन मान्छे विद्यालय रोकिरहेछ, उहाँको हाम्रो बालबच्चाको भविष्य खराब बिगाडिरहेछन्। त्यसपछि हामी उहाँले सरले भन्नु भोलि पर्सिमा त्यसको निवेदनमा दिन्छु। त्यही कारण हामी बाध्य भएर एउटा हाम्रो धार्मिक विद्यालय हो सीताराम गुरुकुल शिक्षा, अहिले कोटही सेमरी मर्चवारीमा कुनै ठाउँमा छैन, एउटा त्यही छ। 40-45 जना विद्यार्थी पनि छन्। अहिले गाउँपालिकाबाट सेवा सुविधा पनि केही छैन। हामीहरू गाउँको समाजको मा आफैले चन्दा लगाएर किताब सिताब खरिदेर त्यहाँ अहिले सञ्चालन भोलि हामी उद्घाटन गर्ने त्यसको भोलि पर्सिमा, त्यही हाम्रो माग थियो। अहिले निवेदन जुन मान्छे हाल्नुभएको छ त्यसको स्पष्ट क्लियर भएको छैन, तर उहाँको राजनीतिक व्यक्ति जुन जिम्मेदार छन् कि हाम्रो पहिल्यैदेखि जसो राणा शासन चलिरहेछ त्यस्तै चल्ने, त्यही कारण हाम्रो बालबच्चाको भविष्यको लागि दबाई उहाँको स्थानीय जनताले दबाब राख्ने रहेछ। तर यस्तो हुँदैन।
त्यहीँको जमिनदारहरू नै हो दुई चारजना त्यो उफ्रिराखेको।
अब त्यही राजनीतिक व्यक्ति हो, अहिले स्पष्ट म भन्दैन, तर उहाँको निवेदन जुन हाल्नुभएछ त्यसमा क्लियर छ कि त्यसमा म हेर्छु नाम, त्यसपछि म जनतामा गएर गएर उहाँले जनतामा देखाउँछु कुन कुन मान्छे निवेदन हाल्नुभएछ। तर उहाँको जुन मान्छे सिग्नेचर गराउनु जानुभएछ त्यो उहाँ गाउँमा स्थानीयसँग के भन्नुभएछ कि विद्यालयको लागि उहाँको झुक्याएर विद्यालयको लागि हामी बजेट मागिरहेछौँ। उहाँले भन्नुभएको छैन कि विद्यालय रोक्नको लागि काकामा सिग्नेचर गराउँछु, उल्टै उहाँले पनि जुन मान्छे सिग्नेचर गराउनु त्यो पनि मान्छे आएछन्। तर उहाँमा गेम के छ, राजनीतिक व्यक्ति दुई चारजना मान्छे छन्, एकदम दुई चारजना मान्छे छन्, त्यसमा हामीहरू एकदम स्पष्ट क्लियर दुई चार दिनमा पास
साफ साफ काट्नु।
दुई चार दिन प्रश्न हुन्छ।
हुन्छ।
त्यहाँका केही सामन्ती जमिनदारहरूकै कारणले गर्दाखेरि त्यो विद्यालयमा असर पुगेको छ, विद्यालय बन्द गराउने मुडमा छन् तिनीहरू।
हजुर हजुर हजुर, त्यही छ।
अब तपाईँ स्थानीय सरकारकै वडा प्रमुख हुनुहुन्छ, स्थानीय सरकारको नेतृत्व तपाईँले वडाको लिइरहनु भएको छ। यस्तो अवस्थामा तपाईँ र गाउँपालिका अध्यक्ष बिचको समन्वयकारी भूमिका कसरी अगाडि बढेको छ?
गाउँपालिका अध्यक्षसँग बिहान कुराकानी भएछ कि यस्तो जहिले अहिले जुन मान्छे निवेदन हाल्नुभएछ उहाँ भन्नुभएछ कि समुदायिक विद्यालय हो, समुदाय भवन हो, त्यसमा विद्यालय चलाउन मिल्दैन। गाउँपालिका अध्यक्षले भन्नुभयो कि ठिक छ, 2-4 महिना त्यसमा चलाउने, त्यसपछि कुन सिस्टममा र कहाँले जानुहुन्छ। म भन्यो आफै कि हाम्रो ककले 6 कमरा भवन छ, अगर उहाँ ककले विरोधीहरू दिँदैन त्यसपछि म आफ्नै भवन एग्रिमेन्ट गरिदिन्छु कि जहिलेसम्म हाम्रो गुरुकुल शिक्षालयको नाममा भवन बन्दैन त्यतिसम्म हाम्रो भवनमा चलाउनु 1 रुपियाँ पनि म पैसा लिँदैन, त्यहीमा सहमति भएछ। अब उहाँ हाम्रो मेयर साहबले पनि भन्नुभयो कि 20 लाख रुपियाँ म बजेट हाल प्रदेशबाट म हालिदिन्छु, उहाँले आश्वासन दिनुभएछ। तर हामी विश्वास छ कि सबैजना स्थानीयको हाम्रो जुन प्रतिनिधि छ गाउँपालिकाको, सङ्घको, प्रदेशको, हाम्रो नयाँ धार्मिक विद्यालय हो, सबैजना बजेट त्यसमा हाल्ने कि हाम्रो एउटा सांस्कृतिक विद्यालय हो, अहिले मर्चवारी सिमरी कोटहीमा पनि छैन, उहाँको जनताको पनि सेवा सुविधा होस्।
हुन्छ, धन्यवाद। आदरणीय दर्शकजी, यसरी आज हामी एउटा गुरुकुल विद्यालयलाई रोक लगाउने कस्तो सामन्तकारी व्यक्तिहरू रहेछन् त, कस्तो चाहिँ शिक्षा विरोधी व्यक्तिहरू रहेछन् जसले चाहिँ एउटा विद्यालयलाई सम्म रोक लगाउन प्रयास गर्ने, गाउँपालिका धाउने, गाउँपालिकामा निवेदन गर्ने, यस प्रकारको अवस्थाले विगतको चाहिँ पञ्चायतकालीन सामन्ती व्यवस्थाको झझल्को दिन्छ, जसले चाहिँ विगतका यहाँका बाल बच्चाहरूलाई विद्याको उज्यालोबाट अँध्यारोतिर धकालेर उनीहरूको जीवन नै बर्बाद पारेका थिए, उनीहरूको आँखा खोल्न दिएका थिएन, शिक्षाको ज्योतिबाट वञ्चित गरिएका थिए। त्यस प्रकारको प्रवृत्ति अहिलेको जो चाहिँ अहिले गणतान्त्रात्मक व्यवस्थामा देखिँदाखेरि हामीलाई अत्यन्त दुखी तुल्याएको छ। के विगतको पञ्चायती व्यवस्थाभन्दा अहिलेको गणतन्त्रात्मक व्यवस्थामा सफल त्यस्ता जमिनदारहरू हुन थाले अथवा चाहिँ ती जमिनदार सामन्तीहरूलाई कसरी घुँडा टेकाउन सकिन्छ, त्यस सम्बन्धमा अब हामी फेरि पनि कुराकानी। स्वागत छ हजुर यहाँलाई।
धन्यवाद। हाम्रो नाम केशवानन्द बनिया हो।
हजुर
म योभन्दा पहिलाको मेयर पनि हो, भूतपूर्व गाउँपालिका अध्यक्ष पनि हो।
हजुर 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 हजुर
अब के छ, मैले धेरै धेरै कुरा उहाँको विरुद्धमा बोल्यो भने भन्छन् कि विपक्षी आएछन् भनेर यो कुरा पनि उहाँ आउन सक्छ। तर साँच्चै कुरा जे हो साँच्चै कुरा भन्नुपर्छ।
हजुर।
अब विद्यालय हेर्नुहोस्, सरकार नेपाल सरकारलाई चाहिँ हाम्रो विश्वमै चाहे इन्डिया हो चाहे कुनै देश हो, यो सानो सानो बच्चाहरू नानीहरूलाई पढ्नको लागि यो गाउँ गाउँमा नै विद्यालय चाहियो। हरेक गाउँमा विद्यालय चाहियो। 4-5 क्लाससम्मको लागि, 5 क्लाससम्मको लागि हर गाउँमा विद्यालय चाहियो। चाहे त्यसमा 50 जना विद्यार्थी हो, 100 जना हो, तर तिनीहरूलाई यो सानो नानीहरू अर्को गाउँमा जानको लागि समस्या छ। तर त्यो जहाँ त्यो विद्यालय है, यो हाम्रो यो गुठीको जस्तो यो खोल्दैछन्, यो त्यो यो एकदम आवश्यकता छ। मैले त्यहाँ गाउँपालिका अध्यक्ष हुँदाखेरिमा पनि सोचेकै थिएँ कि त्यहाँ एउटा विद्यालय चाहियो कि एउटा मावि छ तर ठर्कामा त धेरै टाढा छ, धेरै टाढा छ, 2-3, 3-4 गाउँ नाघेर जानुपर्छ।
तर मैले यहाँलाई रोकेँ के त्यस्ता सामन्ती व्यक्तिहरू तपाईँको गाउँपालिकाभित्र अहिले पनि छन् जसले चाहिँ यहाँका बालबच्चाहरूले शिक्षाको उज्यालो ज्योतिबाट अँध्यारोतिर फर्काउने प्रयास गरिरहेका छन्?
अहिले
त्यस्ता सामन्ती व्यक्तिहरू अहिलेको गणतन्त्रात्मक व्यवस्थामा यसरी चाहिँ उम्रिरहँदाखेरि तपाईँलाई अचम्मित तुल्याएको छैन?
त्यही हजुरकै कुरामा म यसो पालो गरेर जाँदै थियो। तर त्यो कुरा सबै रियल कुरा पनि चाहियो। कुनै मान्छे प्रश्न सोध्यो भने त्यसको जवाब पनि दिनुपर्छ। त्यो एकदम आवश्यकता छ त्यहाँ विद्यालय खोल्नको लागि। त्यो उहाँको हाम्रो 4-5 गट्टा गाउँ छ, त्यहाँ विद्यालय छैन। 4-5 गट्टा गाउँको बिचमा एउटा विद्यालय भइदियो भने त्यो समस्याको कुरा होइन। त्यो विद्यालय चाहियो, आवश्यकता छ। जमदारहरू भन्नाले जस्तो कुनै कुनै मान्छे त्यहाँ आएर नेपालमा जमिदारै, ठुलै जमिदार हो, पुरानै जमानाको जमिदार हुन्।
इन्डियाबाट आएर नेपालमा बसेको यहाँको ठुला जिम्मेदार।
सुन्नु, इन्डियामा पनि घर छ, कसै कसैको जमिदारहरूको यहाँ पनि घर छ। त्यो तिनीहरूको छोरा ठुल्ठुलो मान्छे हुन्छन्, तिनीहरू धनी छ, त्यसको छोरा चाहिँ गोरखपुरमा पढ्न सक्छ, काठमाडौँ पढ्न सक्छ। यसै कारणले अब गरिब मान्छे त पढाउन सक्दैन, गरिब मान्छेलाई त गाउँमा विद्यालय चाहियो। तिनीहरूलाई त्यो सोच छैन। तिनीहरूलाई चाहिँ अब हो कि यो विद्यालय नखोलोस्, यस्तै लथालिङ जस्तै चलिराखेको थियो, चलोस्। तर यो जनता पनि जागिसकेछ। तर अब यहाँ म यसो आफ्नै काममा आएको थियो, विवाद हेरेर मैले पनि सोधौँ के हो जनता किन यस्तो भइराखेछ। त मैले सुने कि यहाँ जनता विद्यालय खोल्न खोजिराखेछन्, कुनै कुनै सामान्य व्यक्ति दुई चारजनाले त्यो रोक्न खोजिराखेछन्। त्यसैमा म आइसक्यो। अब उहाँको त्यो बजेटको पनि मागे छैन यिनीहरू, अहिले सहमति मागे खोल्न देऊ भनेर पछि चाहिँ बजेटको कुरा हेरौँला। त्यो तिनीहरूको द्वन्द्व जस्तै मैले देख्यो। मैले भने अब यहाँको विद्यालय त सहमति पाइएछन्, यिनीहरू कसरी चलाउँछन्। मैले मेरै आफ्नै पार्टीकोमा घन्टी पार्टीको मान्छे हो अहिले त्यो मेरै आफ्नै पार्टीको सांसद हाम्रो कन्हैया बनिया हुनुहुन्छ अहिले तत्कालमा। तिनीहरूको विवाद हेरेर मैले चाहिँ त्यो यिनीहरूको बिचमा भनिदिएछु म क्लियर एकदम कि तपाईँहरूलाई भवन बनाउनको लागि जति बजेट चाहियो, यिनीहरू कति चाहियो भनेर त 20 लाख जति चाहियो भइहाल्छ।
हजुर।
म 20 लाख रुपियाँ उहाँलाई बजेट पराउन पनि भनिदिएछु, बजेट पराउँछु, त्यो एकदम क्लियर छ। त्यो पैसाबाट अहिले कुन हिसाबले चलाउँछन्, बजेट पऱ्यो भने तुरन्तै त हुँदैन, त्यसलाई ठेक्कापट्टा लाग्छ, हुन्छ 2-4 महिना त्यो पछि नै हुन्छ। त्यो तत्कालमा जसरी हुन्छ त्यो चलाउँछन्। त्यसमा जति सक्दो सहयोग पऱ्यो भने हामी दिनरात आफ्नो तन मन धनले 24 घन्टा जनताको सेवा गर्न तयार छौँ। जहाँ जरुरी पर्छ 24 घन्टा हामी तयार छौँ। जहाँ आउने जाने जे पनि पर्छ म जनताको लागि एकदम सबै दुःख सुख हेर्न तयार छु। यही आफ्नो मेरो पनि यही सोचना छ। आफ्नो दुई शब्द यहाँ गर्छु। धन्यवाद, नमस्कार।
आदरणीय दर्शकजी, अहिले हामी कुराकानी गऱ्यौँ गाउँपालिकाका पूर्व गाउँपालिका अध्यक्ष केशव नन्दन बनियाजीसँग, जो चाहिँ मर्चवारी गाउँपालिकाका 2074 सालमा निर्वाचित मेयर साहब हुनुहुन्छ। र हामीले फेरि पनि स्थानीय जनताहरूसँगै सोध्ने प्रयत्न गर्नेछौँ कि वास्तवमा किन हडसरीका जनताहरू आज चाहिँ यो गाउँपालिकामा आउनु पर्यो। आपको ज्ञापन पत्र में आवा गए त बुझा के प्रमुख प्रशासकीय अधिकृत का कहना आपसे?
नहीं, सब कहना सब काम हो जाए, ठीक बा। एक ही मेन काम बिगाड़े वाला वार्ड नंबर 6 में दुए जनी बाटे, नाम तो नहीं लेवे, नहीं, नाम तो हम ले सकीले, लेकिन नाम कब लेवे जब हमरे सामने खड़ा रहता।
अच्छा, नाम लेवे बनी कि नहीं? हाँ, अच्छा, हाँ, हाँ, अच्छा,
मुँह जवाब देती, एक जनी ठरकी खोखे, एक जनी हरदुई खो, ये दुइया जनी इशारा करने कि मेयर साहब दहिना बाया के बेटा करे बने।
आज हम प्रेजेंट में मेयर बाटे। हम कमजोरी सबसे नहीं बाटी, बात कहले कहूँ लफ्ज में ये दुए जनी ना इन्हें दहिया ना बाया पलटे ना। हाँ, जैसे खेते में हल चलता, बिहार में जाई बंगनी तानल जाई, वहाँ का वाला अपन बैल जाई।
उ लोग सामंती जमींदार होने जे विद्यालय रोकाता।
सामंती नहीं हो, लेकिन सामंती जहाँ नहीं शासन जन एक सरकार नेपाल में रहा है, उस सबका बुद्धिजीवी मने बुद्धि विवेक वैसा बा और वैसा विवेक जो मेयर साहब बाटे ने अपने आप के रहो।
हाँ।
अब जौन बाटे ये समझा लंका का राजा रावण बन गए बाटे। हम इनसे कमजोर नहीं बाटे।
अच्छा।
मेयर के चमचा हो, Mayor के चमचा हो।
I am talent man.
हाँ।
मेयर के दुई आदमी नाम नहीं लेबे, आई पूरा गाँव पालिका जानता है, एक छोटा बड़ा काम सब जानता है।
हाँ। कौन जात के होना ये बता दिया जाए, खाली जात भर बता दिया, नाम ना बताओ जाए।
अब जात का बताई, जब सामने खड़ा हुई है ना तो आज हम आर पार का लड़ाई हम बता दें कि हम का हुई, वो सब का हुई, मेयर साहब का हुई।
हाँ। आप लोग चाहे जैसे वो गुरुकुल विद्यालय चलाए के एकदम मूड में बाटी, चाहे जैसे चली।
वो चली, ओके चली के वो रोक नहीं पाई,
हाँ।
ते चंदा लगा चलावे पड़े।
ओके चली।
हाँ।
हम खुद कहले बाटी जहिया उद्घाटन हुई, जवन कापी लगी कलम लगी, ओके अपने घर से हम वितरण करब।
हाँ। अच्छा।
I am talent में।
अब अंत में ये बता दिया जाए कि अब के 11 महीना में चुनाव आए वाला बा, ऐसा अवस्था में यहाँ के विद्यालय के जोन बंद कराए के ठो प्रयास होत बा अथवा गुरुकुल के
विद्यालय के विषय सुनो ना, विद्यालय के विषय में अनुभवी टीचर विद्यालय में नहीं दिन तक बहु पौने।
नमो।
जब 8 के पढ़ावे मास्टर 12 में पढ़ावे बाटे तो उनका फाइल कैसन विद्यार्थी के आई कि वो टैलेंट टीचर हमें नहीं हो पावा था। जे चूना छोरी फूक देती पैसा वाला काम, चाहे कहूँ चाहे कहूँ वह काम सब अपन कर हुआ। हाँ, ओकर सब प्रमाण हम दे देबे समय लेके।
जौन तरीका से विद्यालय बंद करे के अब प्रयास होता, विगत के सामंतवादी व्यवस्था जोन बड़ा बड़ा जिम्मेदार लोग रहे, गरीब के बच्चन के स्कूल न भेजे के प्रयास करत रहले, उन्हन के शिक्षा के ज्योति के अंदर रखले रहले, शिक्षा के ज्योति से वंचित रखले रहले, उ किसिम के झझल्को देत बा कि नहीं, मतलब कि विगत के सामंती व्यवस्था के।
हाँ, ना नहीं हमने भी देश गई है उना ही। जहाँ विद्यालय भवन बा, प्लीज वन मिनट, प्लीज वन मिनट, ई समझल जाए कि अब की जो आयल है पाला की यह चुनाव में कहीं शिक्षित टीचर का वाला स्कूल में भरना नहीं भैया। अब ये पढ़ के आवत बा उन्हें का वाला हेडमास्टर बना दे, उनका सलवाई ना होथिन उन्हें कालो हम बना दे। ई वाला हम स्कूल आता देखी ना, हम दिखा दे, प्रत्यक्ष में दिखा दे ना कि का पढ़ाई होता का होता।
आपके वड़ा 6 नंबर वड़ा में ऐसा उदाहरण मिल जाए स्कूल के।
ऐसा मिलत बा कि हमें लड़कियां वो हमें लड़कियां हमें मदरसा में।
अच्छा,
हाँ,
ठीक है, धन्यवाद। आदरणीय दर्शक, आज हामी यसरी चाहिँ
एक एक हम पूरा प्रूफ प्रमाण से हम देत बाटी ना। I am talent man.
ठीक। आदरणीय दर्शक, आज हामी यसरी चाहिँ ग्राउन्ड जिरोबाट मर्चवारीमाई गाउँपालिकामा समाचार बनाए, जुन कुरा चाहिँ यही मर्चवारी गाउँपालिका वार्ड नम्बर 6 को हर्सरीमा जो चाहिँ गुरुकुल विद्यालय रहेछ, त्यो गुरुकुल विद्यालय दुई चारजना व्यक्तिले बन्द गराउने प्रयास गरे र त्यस पछाडि त्यहाँका स्थानीयहरू उठेर आज चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यूलाई ज्ञापन पत्र बुझाएका छन्।
हमें कमजोर ना समझे। इतना बड़ा अंधेर भरना होता यहाँ जहाँ पपीना होटल में हर विभाग का एप्लीकेशन हम लिख देंगे, कोई वचन कर्मठ नहीं चाहिए, ज्यादा नहीं बोले चाहिए। हाँ,
त्यसै सेरोफेरोमा आज हामीले समाचार बनायौँ र अहिलेको लागि हाम्रो फिल्ड रिपोर्टिङ यही अन्त्य हुन्छ।
तो हमरे बड़ा विद्यालय में नहीं निकल है, आपन स्कूल का रहा है।
सम्पूर्ण युनिटसँगै म भोला बनीले आज्ञा दिनुहोस्। नमस्ते। पश्चिम मधेस न्युज।